आज यो हाम्रो नियमित साधारण सभा हामीले गरिरहेका छौँ। यो साधारण सभाको अवसरमा भर्खरै हाम्रो विभिन्न सङ्घमा नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू अन्तर्राष्ट्रिय, कोही एसियन सङ्घमा, कोही अन्तर्राष्ट्रिय सङ्घमा विभिन्न जिम्मेवारीमा जुन निर्वाचित हुनुभएको छ, भर्खरै हामीले उहाँहरूलाई बधाई ज्ञापन पनि गऱ्यौँ र म उहाँहरूलाई ओलम्पिक कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै सम्पन्न भएको बहराइनको युथ एसियन गेममा सहभागी हुनुभएका हाम्रो नेपालको टिमका मेम्बरहरू जो खेलाडी प्रशिक्षकहरू हुनुहुन्छ, अफिसियल हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रमाणपत्र पनि प्रदान गऱ्यौँ। म उहाँहरूलाई भोलिका दिनमा हाम्रा खेलाडी जो युवाहरू हुनुहुन्छ उहाँहरू भोलिका दिनमा अझ सफलता हासिल गर्न सकोस् भन्ने म सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आज अब दुःखका साथ नै हामी यहाँ भेला भइरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। अघि हाम्रो खेलकुद पत्रकार मञ्चको अध्यक्षले पनि भनिसक्नु भएको छ कि हामी घर हुँदाहुँदै पनि घरविहीन हुन परिरहेको छ। हाम्रो आफ्नो भवन हुँदाहुँदै पनि भाडामा हामी चाहिँ नि बस्नु परिरहेको छ। यो एउटा दुःखद र विशेष परिस्थितिमा हामीले काम गरिरहेका छौँ। नेपाल ओलम्पिक कमिटी आफ्नो जुन एउटा कर्तव्य छ र जुन दायित्व छ त्यसबाट हामी कहिले पनि विमुख भएका छैनौँ र नेपालको खेलकुदको विकासको लागि, नेपालमा ओलम्पिकको भावनालाई चाहिँ नि विकास गर्नको लागि हामी सधैँ जे जस्तो प्रतिकूलताको बिचमा पनि आफ्नो ठाउँबाट निरन्तर सक्रिय भएर लागिरहेका छौँ। त्यसैको एउटा चाहिँ नि मलाई लाग्छ यो जुन प्रमाण हामीले जुन नियमित आफ्नो साधारण सभाहरू जस्तोसुकै प्रतिकूलताको बिचमा पनि आयोजना गरिरहेका छौँ। हाम्रो विधानले, नेपालको खेलकुद ऐनले जुन सङ्घहरूको एउटा नियमित आफ्ना कामहरू निर्धारित गरेका छन् त्यो अनुसार हामीले आफूलाई चाहिँ परिचालित गरिरहेका छौँ। यो नियमित वार्षिक साधारण सभा जुन एउटा आफ्ना गतिविधिहरूका मूल्याङ्कन गर्ने कुराहरू, समीक्षा गर्ने कुराहरू र आगामी दिनका योजनाहरू तयार गर्ने कुराहरूको रूपमा यसलाई चाहिँ नि लिइन्छ। र साधारण सभा गर्ने भनेको हरेक एउटा संस्थाको आफ्नो पारदर्शिताको पक्षका कुराहरू पनि हुन्। आवधिक ढङ्गबाट आफ्नो कामहरूलाई समीक्षा गर्ने, योजना बनाउने, छलफल गर्ने भन्ने कुराहरू एउटा संस्थाको पारदर्शितासँग सम्बन्धित कुराहरू हुन्। त्यसैले आज हामीले नेपालको ओलम्पिकको यात्रालाई सम्झिने हो भने आज पनि हामी केही केही अलिअलि हाम्रा कार्यक्रमहरूमा व्यवस्थापकीय केही अलि कमी कमजोरी भएको हो कि भन्ने जस्तो महसुस हामीले गऱ्यौँ। तर आफ्नो एउटा चाहिँ नि कार्य व्यवस्थापनलाई थप व्यवस्थित गर्दै जाने क्रममा हामी अगाडि बढिरहेका छौँ। ओलम्पिकको भावनालाई व्यापक बनाउने कुराहरूमा हामी केन्द्रित गरेर कामहरू अगाडि बढाइरहेका छौँ। नेपालको खेलकुदको क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ र हाम्रा खेलाडीहरूलाई कसरी अब चाहिँ नि राष्ट्रको गौरव बढाउने हिसाबले मेडल लिन सक्ने एउटा अवस्थामा पुर्याउन सकिन्छ भन्ने कुरालाई केन्द्रित गरेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ। यो हिसाबले ओलम्पिक कमिटी हिजो एउटा झोलाबाट सुरु भएको यो ओलम्पिक कमिटी हो। यसको इतिहास मलाई लाग्छ कि हाम्रा यहाँ धेरै पुराना खेलाडीहरू पनि हुनुहुन्छ, ओलम्पिक र खेलकुदसँग आबद्ध रहनुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हिजोका दिनमा ओलम्पिक भन्ने कुरा कुन चरोको नाम हो भन्ने जस्तो एउटा अवस्था पनि थियो। तर समयक्रममा झोलाबाट भाडाको घर, भाडाको घरबाट आफ्नो भवन र आफ्नो भवन बनाएर ओलम्पिकको कामलाई व्यवस्थित गर्दै लैजाने कुराहरूमा हामी एउटा अवस्थासम्म, एउटा चरणसम्म हामी पुग्न सफल भएका छौँ। अन्तर्राष्ट्रिय जगतले पनि नेपालको ओलम्पिक मुभमेन्टलाई जुन निहालिरहेका छन् र उनीहरूले पनि धेरै सकारात्मक ढङ्गबाट नेपालमा जुन खालको एउटा ओलम्पिक मुभमेन्ट हामीले अगाडि बढाएका छौँ त्यसलाई चाहिँ नि लिइरहेको अवस्था हामीले पाएका छौँ। र आज हामीले जुन चाहिँ नि विभिन्न हाम्रा सङ्घका साथीहरू विभिन्न एसियामा, अन्तर्राष्ट्रियमा जुन जिम्मेवारीमा पुग्नु भएको छ, यो एउटा नेपालको खेलकुदको लागि निकै नै एउटा महत्त्वपूर्ण कुरा हो र गौरवको कुरा पनि हो। अब हाम्रो नेपालका नेपाली जो खेलकुदमा जिम्मेवारीमा रहेका हाम्रा साथीहरू नेपालको खेलकुदको विकाससँग मात्र जिम्मेवार छैनन् कि विश्वको खेलकुदको विकाससँग पनि एउटा जिम्मेवारी लिएर आफ्ना अनुभवहरू, आफ्ना योग्यताहरू, आफ्ना क्षमताहरूलाई प्रयोग गर्ने ठाउँमा पुगिसकेको छ भन्ने कुरा भन्न पाउँदाखेरि हामी नेपालीहरूको लागि गौरवको विषय हो। यो सबैको लागि एउटा चाहिँ नि गौरवको विषय चाहिँ नि हो। यो कुरालाई हामी सबैले मलाई लाग्छ आत्मसात गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले आज जुन खालको ओलम्पिकको चाहिँ नि अवस्था छ, यो अवस्थालाई सही ढङ्गबाट यदि मूल्याङ्कन गर्ने र मनन गर्ने कुराहरू हुन सकेन भने हामीले खेलकुदको विकासमा अझ धेरै पर्खिनुपर्ने अवस्थाहरू बन्छ। विश्वको खेलकुदको विकासको प्याटर्न भनेकै ओलम्पिक प्याटर्न हो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टरको आधारमा, निर्देशनमा, परिधिमा विश्वको खेलकुद आज अगाडि बढिरहेको छ। यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ। यदि हामीले त्यो आत्मसात नगरिकन हामी हाम्रो देशको मात्र एउटा चाहिँ नि सीमाभित्र रहेर हामीले जे चाहन्छौँ त्यो मात्र गर्छु भन्ने ढङ्गबाट गयौँ भने हामीले खेलकुदलाई विकास गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धामा हाम्रो खेलाडीहरू सहभागी हुने र उत्कृष्टता हासिल गर्ने कुराहरू त्यो सम्भव हुँदैन। आज खेलकुदको कति महत्त्व छ भन्ने कुराहरू अहिले पनि यहाँ चर्चा भइसकेको छ। हामी सबैलाई थाहा छ, खेलकुद जित र हारको लागि मात्र होइन, यसको जुन खालको बहुआयामिक पक्षहरू छन् त्यो कुराहरूलाई हामीले चाहिँ नि स्थापित गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने आवश्यकता छ। जो मानव जीवनसँग सम्बन्धित छ, जो विकाससँग सम्बन्धित छ, जो शान्तिसँग सम्बन्धित छ, जो भाइचारासँग सम्बन्धित छ, यो कुराहरू धेरै नै ठुलो महत्त्व चाहिँ नि यसको रहँदै आएको छ। त्यसो भएको हुनाले आज खेलकुदलाई जुन युएनले स्थान दिएको छ, हाम्रो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी युएनको चाहिँ नि स्थायी अब्जर्भर र युएनको काउन्सिल मिटिङ हुँदाखेरि पनि ओलम्पिक कमिटीको, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षको स्थान छुट्टै चाहिँ नि राखिएको छ। त्यहाँ बहुत बहुत एउटा प्रतिष्ठित ढङ्गबाट त्यहाँ चाहिँ स्थान राखिएको छ। र आज धेरै कुराहरूमा युएन र हाम्रो चाहिँ नि ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बिचमा सहकार्य भइरहेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले लगेका प्रस्तावहरू, रिजोल्युसनहरू युएनले पास गरेका छन् र त्यसलाई कार्यान्वयनको लागि हरेक देशहरूमा त्यो पहलहरू भइरहेका छन्। त्यसो भएको हुनाले यसको एउटा विशेष महत्त्व छ। मैले सधैँ भन्ने गरिरहेको छु कि हामी नेपाली भएको नाताले, नेपालमा भएको कार्यालय भएको हुनाले यो सरकारकै मातहत हो, सरकारले जे भन्यो त्यही गर्नुपर्छ भन्ने चिन्तनबाट हामी अलिकति माथि उठ्नु चाहिँ नि आवश्यकता छ। यसको जुन खालको एउटा चाहिँ नि महत्त्व हो, यसको जुन परिधि हो, त्यो कुरालाई हामीले चाहिँ नि बुझ्नु आवश्यकता छ। हामी नेपालमा रहेर काम गर्ने नेपालीहरू भए तापनि हामीले काम गर्ने संस्था कसको तर्फबाट भन्दाखेरि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालको खेलकुदको व्यवस्थापन र विकास र समन्वयको लागि हामीले काम गर्ने। त्यसो भएको हुनाले on behalf of International Olympic कमिटीको तर्फबाट हामीले नेपालमा काम गर्ने हाम्रो संस्था हो। त्यसैले आज हरेक देशहरूमा जुन ओलम्पिक कमिटीसँग समन्वय गरेर खेलको विकासको लागि कामहरू अगाडि बढिरहेको छ, त्यो युएनको जो चाहिँ नि एउटा बडापत्रमा सम्झौता गरेका राष्ट्रहरू छन्, हस्ताक्षर गरेका राष्ट्रहरू छन्, तिनीहरू सबैले त्यो कुरालाई मानेर अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सबै कुराहरू छलफल भएरै नेपालको खेलकुद ऐन बनेको हो र त्यो खेलकुद ऐनले पनि त्यो भावनालाई चाहिँ आत्मसात गरेको छ कि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रको आधारमा स्थापित भएको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एक मात्र ओलम्पिक कमिटी रहनेछ भन्ने कुरा हाम्रो ऐनको धारा 27 मा स्पष्ट लेखेको छ। त्यो कुरालाई चाहिँ नि आत्मसात ऐनले गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी कहाँ चाहिँ नि आफ्नो आफ्नो एउटा व्यक्तिगत आग्रह, पूर्वाग्रह र चिन्तनहरूले गर्दाखेरि आज हामी एउटा अन्यलताको अवस्थामा पुगिरहेका छौँ। हाम्रा खेलाडीहरू उच्च मनोभावनासँग, एउटा उच्च भावनासहित म अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन जान पाउँछु भनेर ट्रेनिङमा बस्ने अवस्था बनिरहेको छैन। ट्रेनिङमा बस्दाखेरि पनि सहभागी हुन पाउने हो कि होइन, लान पाउने हो कि होइन, ओलम्पिकको कार्यक्रममा जाँदाखेरि चाहिँ नि कहीँ छड्के आँखा लाउने हो कि सरकारले भन्ने खालको एउटा परिस्थिति चाहिँ नि विद्यमान रहिरहेको छ। त्यसो भएको हुनाले साँच्चीकै अब नेपालको खेलकुदको विकास गर्ने हो भने अब खेलकुद सम्माननीय सर्वोच्च अदालत, सम्माननीय चाहिँ नि उच्च अदालत, जिल्ला अदालतमा होइन, खेलकुद चाहिँ नि ग्राउन्डमा ल्याउनु पर्यो, खेलकुद कभर हलमा ल्याउनु पर्यो, रियल ग्राउन्डमा चाहिँ नि खेलकुद ल्याउनु पर्यो। त्यसो भयो भने मात्र बल्ल नेपालको खेलकुदको विकास हुन सक्छ। त्यसैले त्यो कामको लागि सरकारले नेतृत्व गर्नु आवश्यक छ, किनभने सरकार भनेको त सबैको एउटा चाहिँ नि अभिभावक हो, देशको एउटा चाहिँ नि जिम्मेवारी लिएर बसेको एउटा चाहिँ नि निकाय हो। त्यो ठाउँबाट यो चिन्तन मनन चाहिँ नि सुरु गर्नु पर्यो। अब हरेक कुराहरू, हरेक शङ्का विवाद पनि अदालत नै, हरेक चाहिँ नि कुराहरूको विवाद भएपछि अदालत नै गर्ने हो भने नेपालको खेलकुद कसरी विकास हुन सक्छ? त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ कि मेरो अनुभवको आधारमा मैले यसो चाहिँ नि निहालेर हेर्दाखेरि खेलकुदमा राजनीति भएपछि बिग्रँदो रहेछ, राजनीतिमा बढी खेल भएपछि पनि बिग्रिँदो रहेछ। यो दुईवटै कुरा बिग्रिने कुराहरू रहेछ। त्यसो भएको हुनाले योबाट हामीले कसरी एउटा देशलाई मुक्त बनाउन सक्छ भन्ने कुरा मलाई लाग्छ यो ओलम्पिकको भावनाले मात्र यो कुराहरू चाहिँ नि उत्प्रेरित हुन सक्छ। त्यति एउटा यसको चाहिँ नि स्पिरिट छ, भ्यालुजहरू छ, नर्म्सहरू छ। त्यसो भने यो कुरा चाहिँ नि सबैले आत्मसात गर्नु आवश्यक छ भन्ने लाग्छ। अब हामी जुन चाहिँ नि अब लोकतान्त्रिक कुराहरू गर्छौँ, democracy, democratic norms, democratic character, democratic government भन्ने कुराहरू गर्दाखेरि आज मलाई लाग्छ नेपालमा जुन ओलम्पिक कमिटीको भवन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले बनाइदिएको भवन हो, त्यो नेपाल सरकारको ट्याक्स मनीले बनाएको भवन होइन, तर त्यो भवन आफ्नो संस्थाले प्रयोग गर्न पाइरहेको छैन भनेपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ नि इमेज कसो बनिरह होला भन्ने कुरा यो हामीले परिकल्पना गर्न सक्छौँ। एउटा डेमोक्रेटिक कन्ट्री, डेमोक्रेटिक चाहिँ नि गभर्मेन्टले जुन चाहिँ नि एउटा संस्थाको भवन हो, जुन चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले बनाइदिएको छ, त्यो भवनलाई चाहिँ नि प्रयोग गर्न पाइरहेको छैन नेपालमा भन्ने म्यासेजले देशको म्यासेज कस्तो गइरहेछ भन्ने कुरा मलाई लाग्छ सबैले सिरियसली सोच्नु चाहिँ नि पर्छ। एज ए नेपाली भएर हामी सबैले चाहिँ नि सोच्नुपर्छ। यो हाम्रो व्यक्तिको भवन होइन, यो त एउटा चाहिँ नि संस्थाको भवन हो, त्यो पनि अन्तर्राष्ट्रियले बनाइदिएको संस्थाको भवन हो। त्यसो भएको हुनाले हामीले अपेक्षा गरिरहेका छौँ कि वर्तमान सरकार एउटा विशेष परिस्थितिमा आज नयाँ सरकार बनेको छ। अहिले कसले भन्नुभयो नन पोलिटिकल गभर्मेन्ट, एउटा चाहिँ नि सुशासन र भ्रष्टाचारबाट मुलुकलाई एउटा उन्मूलन गर्ने र सबै क्षेत्रमा एउटा चाहिँ नि विधिको चाहिँ नि शासन लागू गर्ने भन्ने मनसासहित आन्दोलनबाट बनेको यो सरकार हो। त्यसो भएको हुनाले मैले हिजो पनि भनेको छु, हिजो हामी चाहिँ नि कुशासनको शिकार बन्यौँ, तर आज यो सुशासनको लागि आन्दोलन गरेर आएको सरकारले हामीमाथि न्याय दिने काम गर्छ कि गर्दैन हामी त्यो पर्खिरहेछौँ भनेर मैले अस्ति पनि भनेको थिएँ। म आज पनि यो कुरा चाहिँ नि आग्रह गर्न चाहन्छु कि अहिलेको सरकारले कमसेकम चाहिँ नि विधिको के हो, यसको व्यवस्था के हो भन्ने कुरा एकपल्ट खेलकुदको ऐन र यसका चाहिँ नि अन्तर्राष्ट्रिय मान्यताहरू यो सबै कुराहरू हेऱ्यो भने छर्लङ्ग हुन्छ। यहाँ कुनै कन्फ्युजन गर्नुपर्ने आवश्यकता छैन। त्यसै हामी नेपाल ओलम्पिक कमिटी कुनै विवाद गरिराख्ने हामीलाई रहर पनि छैन। हामी हदैसम्मको लचकता हुन तयार छौँ, तर ओलम्पिक कमिटीको जुन एउटा नर्म्स छ, भ्यालु छ, त्यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यो कुरा कम्प्रोमाइज गर्ने बित्तिकै तपाईँको ओलम्पिक भनेकै रहँदैन। ओलम्पिक नरहने बित्तिकै फेरि पनि समस्या त देशको खेलाडीले त चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा सहभागी हुन पाउँदैन। आज म एकदम गम्भीर पनि छु र अर्को चाहिँ नि एउटा मलाई आश्चर्य पनि लागिरहेको छ। म कतिपय न्युजहरू हेर्छु ओलम्पिकको विवादलाई लिएर, ओलम्पिक कमिटी नभएर के भयो र खेलाडी त झन्डा बिना त सहभागी हुन पाउँदो रहेछ नि भनेर कतिपय चाहिँ नि जिम्मेवार व्यक्तित्वहरूबाट पनि तर्क वितर्क गरेका कुराहरू, समाचारमा आएका कुराहरू मैले चाहिँ नि हेर्छु। त्यसबाट म एकदम गम्भीर पनि हुन्छु र आश्चर्य पनि मलाई चाहिँ नि लाग्छ। आज विश्वमा तपाईँको युद्धहरू हेऱ्यो भने आफ्नो देशको लागि, झन्डाको लागि भइरहेको छ। देश भनेको त्यति एउटा चाहिँ नि सबैको भावनासँग जोडिएको हुन्छ। झन्डा भनेको देशलाई प्रतिनिधित्व गर्ने एउटा प्रतीक हो, त्यो भावनासँग जोडिएको हुन्छ। जो कोही एउटा चाहिँ नि नेपाली भएर, राष्ट्रवादी भएर सोच्ने हो भने झन्डा बिना सहभागी हुने परिकल्पना कसैले पनि गर्न सक्दैन। आज हामीले सारा यो लगानी खेलकुदमा किन गरिरहेका छौँ? देशको गौरव बढाउने, नेपालीको शिर उच्चा बनाउने भनेर हामीले गरिरहेका छौँ। अनि झन्डै नपुगिकन हाम्रो खेलाडी गएर जिते पनि हारे पनि नेपालको नाम कहाँनिर रहन्छ? त्यहाँ नेपालको झन्डा कहाँनिर चाहिँ फरफराउँछ? त्यही नेपालको झन्डा चाहिँ नि सगरमाथाको चाहिँ नि जुन चुचुरोमा फरफराएको छ, विश्वमा फरफराउन सकोस् नेपालीले भनेर हामी सबै यो मेहनत गरिरहेका छौँ। अनि त्यो झन्डा बिना सहभागी हुन पाइन्छ भनेर खुसी मनाउने खालको जुन अभिव्यक्तिहरू, चिन्तनहरू, त्यो जस्तो राष्ट्रघाती चिन्तन, त्यो जस्तो देशद्रोही चिन्तन अरू केही पनि हुन सक्दैन। त्यो हामीले एउटा नेपाली भएर परिकल्पना पनि गर्न सक्दैनौँ। र फेरि म अर्को एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा नर्म्सको कुरा गर्ने हो भने पनि आज जति पनि झन्डा बिना कतिपय खेल सस्पेन्सन भएको कारणले, कतिपय ओलम्पिक कमिटी सस्पेन्सन भएको कारणले विभिन्न देशहरू झन्डा बिना सहभागी भएको हामीले हेर्न सक्छौँ। अन्त ओलम्पिक गेम्समा, एसियन गेम्समा हामीले हेर्न सक्छौँ। तर त्यो कुन बेलामा हुन्छ भन्दाखेरि त्यो देशको ओलम्पिक कमिटी सस्पेन्सन भएर त्यो अवस्थामा सस्पेन्डेड ओलम्पिकले नै सहभागी गराउने हो। फेरि त्यो सरकारले सहभागी गराउने होइन, अर्को कुनै पनि निकायले सहभागी गराउने होइन, अरूले गराउन पाउँदैन। तर यहाँ म यो कुरामा अलिकति नर्म्सको कुराहरूमा हामी स्पष्ट हुन नसकेको हो कि भन्ने लाग्छ कि यो ओलम्पिक कमिटीले गराउन सकेन भने त सरकारले गराउन पाइन्छ अथवा कुनै व्यक्तिले गराउन पाइन्छ भन्ने जस्तो म त्यो मनसा चाहिँ नि देख्छु। त्यो बिल्कुल होइन, त्यो नर्म्सभित्र चाहिँ नि र त्यसको प्रोसिड्योरभित्र पर्दैन। त्यसो भएको हुनाले आज हामीले ओलम्पियन भनेर हाम्रो सरकारले, हाम्रा चाहिँ नि कतिपय चाहिँ नि नेताहरूले पब्लिक कन्ज्युम्सनको लागि यसो ओलम्पियनहरूसँग बसेर फोटो खिच्ने, ओलम्पियनलाई प्रशंसा गर्ने, ओलम्पियन बन्ने भन्ने कुरा खेलकुद क्षेत्रमा लागेका मान्छेहरूको लागि एउटा जीवनको सफलता हो। मेडल ल्याउन सक्यो भने त त्यो अझ धेरै ठुलो चाहिँ नि सफलता हो, त्यहाँ किन देश जोडिएको हुन्छ। तर त्यो ओलम्पियन बनाउने कुरा कसले गर्यो भन्ने कुरा यहाँ छोरा मनपर्ने, छोरी मनपर्ने, सन्तान मनपर्ने अनि आमा बाउ चाहिँ मन नपर्ने भन्ने हुन्छ? ओलम्पियन कसले बनाउँछ? ओलम्पिक कमिटी भयो भने मात्र ओलम्पियन बन्छ। ओलम्पिक नहुने हो भने ओलम्पियन नै बन्दैन, सहभागी नै गराउन सक्दैन, कहाँबाट ओलम्पियन हुन्छ? यो कुरालाई त हामीले बुझ्नु पर्यो नि त। मलाई खुसी लागेको छ कि अहिलेको जुन चाहिँ नि सरकारको नेतृत्वमा भएको यो भर्खरै मैले देखेँ, अहिले खेलकुद परिषदको बोर्ड बैठक, त्यो बोर्ड बैठकले चाहिँ नि एसियन गेममा नेपाली खेलाडीहरूलाई सहभागी गराउने भनेर निर्णय गरेको रहेछ। अब सहभागी गराउने भनेपछि त सहभागी गराउने संस्थासँग नै समन्वय त गर्नु पर्यो, अनि त्यो संस्थालाई काम गर्ने वातावरणको लागि कार्यालय त दिनु पर्यो। यो कुराहरूमा पनि सकारात्मक ढङ्गबाट जाला भन्ने लाग्छ। मैले अलिकति हाम्रो पत्रकार साथीहरूको ध्यान चाहिँ नि यतातर्फ आकर्षण गर्न खोजेँ। अब सहभागी गराउने भनिसकेपछि त त्यो सबै कुराहरू त चाँजो पाँजो त मिलाउनु पर्यो, सबै कुरा त प्रक्रियामा लैजानु पर्यो। त्यसो मलाई लाग्छ हामी आशावादी छौँ कि मैले विशेष परिस्थितिमा यो बनेको सरकारले अहिलेको युवा तथा खेलकुद मन्त्री जो जेनजीको प्रतिनिधि नै छ, यो सबै कुराहरू सकारात्मक दिशामा लैजानेछ र खेलकुदलाई एउटा विवादरहित बनाएर भोलिसम्म खेलकुदको माध्यमबाट एउटा देशको गौरव बढाउने, नेपालीहरूको सिन उच्च बनाउने, खेलको माध्यमबाट जुन बहुआयामिक क्षेत्रहरू छ त्यो सबै क्षेत्रको एउटा चाहिँ विकासलाई अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण कामहरू हुनेछ र ठोस कदमहरू चालिनेछ भन्ने आशा विश्वास हामीले गरेका छौँ। हामी ओलम्पिक कमिटी यो खालको एउटा खेलकुदमा स्थिरताको लागि, खेलाडीहरूको हक हितको लागि, खेलकुद क्षेत्रको विकासको लागि हामीले कहाँ बसेर कसरी योगदान गर्नुपर्छ त्यसमा ओलम्पिक कमिटी र ओलम्पिक कमिटीमा रहेका सबै साथीहरू सधैँ तयार छन्। त्यो म यो साधारण सभाको माध्यमबाट पनि सबैको तर्फबाट म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी समस्याको विवादहरू सबै समाधान गर्न चाहन्छौँ, तर त्यसको लागि एउटा नर्म्सभित्र बसेर, खेलको नर्म्सभित्र बसेर हामी विवादहरू समाधान गर्न चाहन्छौँ। कुनै पनि सङ्घको विवादहरू नराखौँ, त्यो सबैलाई समाधान गरौँ। आज दुईवटा सङ्घ भएका सबैलाई एउटा बनाउँ, तर कसरी बनाउने भन्दा खेलको जुन एउटा चाहिँ नर्म्स छ, त्यसको जुन एउटा चाहिँ रुल्स छ, त्यो भित्र बसेर बनाउँ। यो मेरो मान्छे, यो मेरो पार्टीको मान्छे, यो मेरो चाहिँ नि नजिकको मान्छे भन्ने आधारमा होइन, खेलको नर्म्सको आधारमा एउटा न्युट्रालिटी मेन्टेन गरेर हामी यो सबै कुराहरू समाधान गर्न चाहन्छौँ। त्यसको लागि अरू पनि तयार भएर आउनु पर्यो। यसमा सरकारले चाहिँ पहल लिनु पर्यो। हामी त्यो योगदान गर्न चाहिँ तयार छौँ। यहाँ विगतमा पनि कतिपय बेलामा परिषदबाट समितिहरू बनाउने कुराहरू हामीले देखेका छौँ। कसैको नाममा मेलमिलाप समिति बनाउने, अनि समितिले मेलमिलाप गर्न पाएन, बाहिर निस्किएपछि फेरि दुईवटा तिनवटा सङ्घ हुने, यो खालको समिति होइन। एउटा जिम्मेवार ढङ्गबाट नर्म्सभित्र बसेर काम गर्यो भने हुन्छ। अब हिजोका दिनहरूमा मिलाएको पनि हामीले हेऱ्यौँ। अब कुन पार्टीबाट त्यहाँ चाहिँ परिषदमा प्रतिनिधित्व गर्छ त्यो पार्टीको अनुहारको मान्छे भयो भने ठिक भयो, भएन भने बेठिक भयो। त्यसैले खेलकुदभित्रको राजनीतिलाई हामीले चाहिँ त्यहाँबाट उखेलेर फालौँ, खेलकुदको एउटा नर्म्सको आधारमा हामीले अगाडि बढौँ। त्यसो भयो भने मलाई लाग्छ तमाम समस्याहरूको समाधान त्यहीँ चाहिँ नै हुन्छ। म त्यो चाहिँ नि विशेष आग्रह सबै सरोकारवाला पक्षहरूलाई गर्न चाहिँ नि चाहन्छु। अब यो कुरै नगरौँ भन्दाखेरि पनि अलिअलि अब यो जुन खालका समस्याका कुरा त गर्नै पर्यो। त्यसै खालि के भन्दा यो समस्यालाई मुक्त गरेर खेलकुदलाई एउटा सबैको साझा ठाउँको रूपमा यसलाई विकास गरौँ। खेलकुद सबैको साझा ठाउँ नबनिकन विकासै हुन सक्दैन। त्यसैले आज जुन खालको एउटा देशको राजनीति अस्थिरताको कारणले सबैतिर त्यसको छिता छ र त्योबाट खेलकुदलाई कमसेकम मुक्त गरेर लैजाउँ। खेलकुद एउटा यस्तो क्षेत्र बनाउँ जहाँ राजनीतिबाट मुक्त बनाउँ, राजनीतिकरणबाट मुक्त बनाउँ। दलीय व्यवस्थामा राजनीतिबाटै मुक्त भन्दाखेरि अलिकति फेरि नमिले जस्तो होला, आस्था त आफ्नो आफ्नो हुन्छ, तर खेलकुदभित्रको राजनीतिकरणबाट चाहिँ नि मुक्त बनाउँ। यसो भयो भने मलाई लाग्छ अहिले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदको चाहिँ नि उपाध्यक्षज्यूको मन्तव्य बहुत मार्मिक ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभयो। त्यो दिशामा हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ। आज साँच्चीकै ओलम्पिकमा मेडल लिन नसके पनि हामीले 2016 को चाहिँ नि रियो ओलम्पिकमा नेपालले एउटा चाहिँ नि कीर्तिमान कायम गरेको थियो। त्यो हामी सबैको लागि गौरवको विषय हो। अब सन्दर्भ उहाँले स्विमिङकै गर्नुभयो, मैले पनि स्विमिङकै गर्न लागि। हाम्रो गौरीका चाहिँ नि राणा सिंह, उहाँले हाम्रो रियो ओलम्पिकमा सहभागी मध्येको जुनियर खेलाडी भएर सहभागिता जनाउनु भएको थियो। त विश्वमा एउटा समाचार बनेको थियो, जुनियर खेलाडी चाहिँ नि रियो ओलम्पिकमा सहभागी मध्येको जुनियर खेलाडी नेपालको गौरीका सिंह भनेर विश्वमा समाचार बनेको थियो। त्यो हामी सबैको लागि गौरवको विषय हो। त्यसैले हामीले पनि त्यो प्रयासहरू गऱ्यौँ भने हामी त्यो खालको एउटा कीर्तिमानहरू कायम गर्ने कुराहरूमा, मेडलहरू लिने कुराहरूको चाहिँ नि स्तरमा पुग्ने कुराहरूमा हामी पछाडि पर्दैनौँ भन्ने लाग्छ। र अब हामी यो सबै कुराहरूको व्यवस्थापन गर्नको लागि धेरै हामीले कुराहरू करेक्सन गर्नुपर्छ, धेरै अझ हामीले चाहिँ नि व्यवस्थापन गर्नुपर्छ र धेरै अझै लगानी गर्नुपर्छ। त्यसो नभइकन हामी त्यो मेडल लिने ठाउँमा पुग्न सक्दैन। अनि आज लगेर सहभागी गराएर भोलि मेडल चाहियो भनेर हुँदैन। सहभागिताको लागि करोडौँ खर्च गरेर मात्र मेडल आउँदैन। सहभागिताको स्तरमा उसलाई चाहिँ नि प्रतिस्पर्धामा कन्फिडेन्स बिल्डअप गर्ने खालको स्थिति निर्माण गर्न सक्यो भने मात्र अनि बल्ल मेडल आउँछ। त्यसको लागि वर्षौँको तयारीको आवश्यकताहरू हुन्छ। अब एसियन गेमकै कुरा गर्ने हो भने पनि अब आउने सेप्टेम्बरमा हुँदैछ।
धेरै लामो समय पनि छैन, अझै पनि खेलाडीहरूलाई मनभित्र कहाँ कहाँ होला के के हो के हो, अब यो सहभागी गर्ने कुरा त भयो, तर अझै ओलम्पिकको बारेमा के हो भन्ने खालको अझै लागिराखेको हुनसक्छ। त्यसैले यस्ता कुराहरूलाई चाहिँ नि चाँडैभन्दा चाँडै निकास दिउँ, समाधान गरौँ। त्यसो भने खेलाडी पनि उच्च मनोबलसहित चाहिँ नि ऊ चाहिँ नि खेल्छ, म अब सहभागी हुने नै भयौँ, अब मैले जित्नै पर्छ भन्ने खालको एउटा उच्च भावनाले खेल्छ। जसरी युद्धमा उच्च भावना मनोबल भएको सिपाहीले मात्र युद्ध जित्छ भनेर भने जस्तो यो पनि एउटा चाहिँ नि खेल युद्ध हो, प्रतिस्पर्धा भनेको खेल युद्ध नै हो। त्यसैले खेलाडीले उच्च मनोबल चाहिँ नि बनाउन सकेन भने उसले जित्ने कुराहरू धेरै टाढाको कुरा हुन्छ। यो कुरालाई हामी सबैले आत्मसात गर्नु पर्यो। समयमा नै समस्याको समाधान गरेर एउटा उचित वातावरण दिने कुराहरूमा हामी चाहिँ नि सबै लाग्नु पर्यो। त्यसले मात्र मलाई लाग्छ खेलकुदको सफलताका कुराहरू हात लाग्न सक्छ। होइन भए चाहिँ नि अब एउटा हुन्छ नि यो ढिलो न्याय दिने पनि त्यो चाहिँ नि अन्याय नै हो भन्ने कानुनी चाहिँ नि एउटा सिद्धान्त छ। त्यसैले अब चाहिँ नि समाधान त हुने, तर अब सहभागी हुन जाने चाहिँ नि 4-5 दिन अगाडि समाधान हुने भयो भने त्यसको चाहिँ नि खासै खेलाडीले लाभ लिन सक्दैन, खेल देशले लाभ दिन सक्दैन। त्यसै यस्ता कुराहरूलाई अलि समयमा ध्यान दिउँ भन्ने म चाहिँ नि विशेष हाम्रो सरकारलाई, सम्बन्धित निकायहरू सबैलाई चाहिँ नि आग्रह गर्न चाहन्छु। र आफू त्यही कुर्सीमा बस्दाखेरि एउटा व्याख्या हुने, आफू त्यही कुर्सीमा नहुँदाखेरि अर्को व्याख्या हुने काम कसैले नगरौँ। यसको जुन सर्वमान्य व्याख्या छ यसलाई कसैले जीवनरामले एउटा व्याख्या गर्ने अनि अर्कोले अर्को व्याख्या गर्ने भन्ने ओलम्पिकको चाहिँ नि चार्टर हुँदै होइन। चार्टर त ब्ल्याक एन्ड व्हाइटमा छ, त्यहाँ लेखेका छन्। त्यही कुरालाई मैले पनि अनुसरण गर्ने हो। विश्वका सबै चाहिँ नि खेल आबद्ध व्यक्तित्वहरूले, संस्थाहरूले त्यसलाई चाहिँ नि अनुसरण गर्ने हो। त्यसैले म अहिले छु एउटा कुरा हो, भोलि म छैन अर्को कुरा हो भनेर त्यो व्याख्या चाहिँ नि हुँदैन। यस्ता कुराको पछाडि कोही पनि नलाग्नु। यो कागले कान लयो भनेर कान नछामिकन दौडिने जुन चाहिँ नि हाम्रा चलनहरू छ त्यो कुरालाई चाहिँ नि हामीले छोडौँ, कान छामौँ। कमसे चार्टरमा के भनेको रहेछ भन्ने कुरा हेरौँ, हाम्रो देशकै कानुनमा के भनेको रहेछ भन्ने कुराहरू हेरौँ। देशको एउटा चाहिँ नि संसदले बनाएको कानुन यतिकै बनेको हुँदैन। कानुन बनाउँदाखेरि त्यहाँ चाहिँ नि तपाईँको सम्बन्धित मन्त्रालय, स्टेक होल्डरहरू, त्यो कानुन मन्त्रालय, अर्थ मन्त्रालय, ती ब्युरोक्राट्सहरू जसले चाहिँ नि 30औं वर्ष एउटा चाहिँ नि त्यो क्षेत्रमा बसेर अनुभव गरेर आएका मान्छेहरू हुन्छन्, त्यो सबैले एउटा चाहिँ नि आफ्नो अनुभवहरूको सङ्गालो हो त्यो कानुन आउने कुरा भनेको। त्यसरी बनेको खेलकुद कानुन हो। त्यसैले किन ओलम्पिक कमिटीलाई विविधमा राख्यो, किन ओलम्पिक कमिटीलाई चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता प्राप्त भएको बडापत्रको आधारमा चल्ने एकमात्र चाहिँ नि ओलम्पिक कमिटी हुनेछ भनेर किन लेखियो? यो कुराहरूमा त जानु पर्यो नि। कानुनमा किन त्यो राख्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन। अनि हामीले खालि विवाद हुनु भएन, यो रोग लाग्यो रोग लाग्नु भएन भन्दाखेरि रोग किन लाग्यो भनेर हामीले कमसेकम चाहिँ नि डायग्नोसिस गर्नु पर्यो नि। अनि पछि पो अनि निर्मूल गर्ने औषधिको आविष्कारका कुराहरू हुन्छन्, औषधि खाने कुराहरू हुन्छ। त्यो लामो समयदेखिको ओलम्पिक खेलकुद सरकारको विवाद अनि सङ्घहरू बिचमा चाहिँ नि विवादको कुराहरू सबैको अध्ययन गरेर त्यो कानुन बनेको हो नि त। त्यसै बनेको कानुन त होइन। खेलकुद विकास ऐन 2077 भनेर जुन आएको छ त्यो सबै कुराको अध्ययन, अनुसन्धान र अनुभवबाट अब यसरी लग्यो भने खेलकुद, देशको खेलकुद विवाद रहित हुन सक्छ र ओलम्पिकको भावनालाई अगाडि बढाउन सक्छ। खेलकुदमा लगानी गरेको कुरालाई चाहिँ नि कमसेकम देशले एउटा चाहिँ गौरव बढाउने कुरामा सफलता हासिल गर्न सक्छ, यो भनेर त्यो कुराहरू राखेका हुन्। आज मलाई दुःख लागेको छ, तपाईँहरू कतिले चाहिँ नि हेर्नुभएको छ, कानुनमा त्यो कुराहरू छन्। अब नाम नलिउँ भन्दाखेरि पनि नाम लिँदा पनि कुला गर्नुपर्छ कि जस्तो छ खेलकुदको चाहिँ नि एउटा मन्त्रीको चाहिँ नि नाम लिँदाखेरि। अब अनि उहाँले कानुन चेन्ज गरेर ओलम्पिकलाई कसरी धराशायी बनाउने, ओलम्पिकलाई कसरी सिद्ध्याउने भन्ने एकमात्र मन्त्री हुनुको एउटै उद्देश्य के त भन्दाखेरि ओलम्पिकलाई कसरी सिद्ध्याउने भन्ने सपना मात्र बनाएर हिँडे। अनि कानुन परिवर्तन गर्नलाई कानुन चाहिँ नि दर्ता गर्यो संसदमा ऐन संशोधनको लागि। त्यसमा के गर्यो, ओलम्पिकका बुँदाहरू मात्र त्यसमा चलाउन खोज्यो। ओलम्पिक भनेको एउटा चाहिँ नि सामान्य सङ्घ सरह हो, ओलम्पिक भनेको सरकारले जे जे भन्यो त्यो कुरा मात्र गर्ने संस्था हो भन्ने ढङ्गबाट प्रावधान राखेर संसदमा दर्ता गर्यो।
हामीले पनि विभिन्न खेलप्रेमी सांसदहरूलाई सम्पर्क गरेर संशोधन राख्न लायौँ। यसले खेलकुद त तहस नहसै हुन्छ, बिग्रिन्छ भनेपछि अब दलीय व्यवस्थामा अब त्यहाँ विभिन्न दलकाहरूलाई कुरा गऱ्यौँ, काङ्ग्रेसको मान्यजीहरू, एमालेको मान्यजीहरू, अब विभिन्न प्रतिनिधित्व गर्ने मान्यजीहरूले त्यो संशोधन पनि हाल्नुभयो। अब संसद विघटन भएपछि हाम्रो त्यहाँको चाहिँ नि संसदीय कार्यव्यवस्था अनुसार त्यो स्वतः सबै खारेज हुन्छ। अब त्यो जुन दर्ता भएको चाहिँ नि उहाँले लैजानु भएको जुन चाहिँ नि ओलम्पिकलाई सिद्ध्याउँ भनेर लगेको ऐन हो, त्यो विधेयक हो, त्यो खारेज भयो। अब त्यहाँबाट नभइसकेपछि के गरेको रहेछ भने नियावलीमा लगेर चाहिँ राखिदिएको रहेछ। अहिले एउटा चाहिँ नि राजपत्रबाट नियावली निस्किएको छ, त्यो नियावलीमा चाहिँ नि त्यही कुराहरू ओलम्पिक भनेको यो चाहिँ नि सङ्घ सरहको क्लब सरहको भन्ने व्याख्या गरेर नियावली निकालेको छ। अब देशको एउटा गरिमामय मन्त्री बनेको जस्तो मान्छे, अनि मलाई अचम्म लागेको छ त्यो चाहिँ नि विधायन समिति भन्ने हुन्छ। म पनि सानो छोटो समय भए पनि मन्त्री भएर अनुभव गरेँ कस्तो त्यो कार्यविधिहरू हुन्छ भन्ने। क्याबिनेटको एउटा विधायन समिति हुन्छ, त्यो कानुन मन्त्रीको अध्यक्षतामा हुन्छ। जति पनि नियावलीहरू, ऐनहरू, कार्यविधिहरू हुन्छ त्यो क्याबिनेटले त्यहाँ पठाउँछ, त्यहाँ छलफल गरेर अनि बल्ल फेरि क्याबिनेट लगाएर अनि बल्ल पास गर्छ, राजपत्रमा आउँछ। यो प्रक्रिया यो हो। अब त्यो नियावली छलफल गरेका कस्तो खालका चाहिँ नि मान्छेहरू बसेर त्यो छलफल गरेछन्। ऐनमा एउटा व्यवस्था छ, नियावली अर्को हुन्छ। हाम्रो देशको संविधानले के संविधानसँग बाजेका ऐनहरू सबै स्वतः खारेज हुन्छ भन्ने व्यवस्था छ। ऐनसँग बाजेका नियावली कार्यविधि सबै खारेज हुन्छ, त्यो पनि व्यवस्था छ। अब हुँदाहुँदै ऐन एउटा छ, नियावली अर्को राखेर ओलम्पिकलाई चाहिँ नि कसरी काम गर्नै नदिने, ऐकले भन्थ्यो बाँधेर हात खुट्टा बाँधे भने जस्तै सबै हात खुट्टा पाटा कस्ने भन्छ नि पहिला हाम्रो, पाटा कसेर चाहिँ नि अब काम गर भनेर छोडिदिएर कहीँ हुन्छ? अनि खेलकुदको विकास हुन्छ? अनि खेलकुदका विकासका ठुला भाषण गरेर चाहिँ त्यसको के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। त्यसले त्यो खालको काम अहिले भएका छन्। मैले हाम्रो कानुनी सल्लाहकारज्यूहरूलाई पनि भनेको छु, यो त ऐनसँग बाजिएको नियावली ल्याएको छ, यो जस्तो गाई जात्रा त अरू केही पनि भएन। यसले त सबै सङ्घहरू सिद्ध्याउने कुराहरू हुन्छ। अब अर्को खेलकुदमा तुरुन्तै सच्याउनु पर्ने एउटा कुरा सबैले चाहिँ नि, हामी सबैले चाहिँ नि एउटा जानकारीमा राखौँ। अब हामीले डेमोक्रेटिक नर्म्स अनुसारको हाम्रो संविधान हो, हाम्रा ऐन नियम सबै चाहिँ नि त्यसको आधारमा बनेका हुन्। सङ्घहरूले चाहिँ नि आवधिक निर्वाचन गर्नुपर्छ भन्ने व्यवस्था छ। सङ्घहरूले आवधिक निर्वाचन भनेको 4 वर्षमा एकपल्ट निर्वाचन गर्ने भनेर ऐनमा व्यवस्था गरेको छ। अब नियावलीमा के गरिदिएछ भन्दाखेरि विधान पनि परिषदले स्वीकृत गर्नुपर्ने, आफ्नो विधान, अनि निर्वाचन गर्नुको लागि पनि स्वीकृति लिनुपर्ने। हेर्नुहोस्, अब हामी कहाँ त सबै कुरा सबैले अनुभव गरेका छ, हरेक क्षेत्रमा, खेलकुद मात्र होइन, सरकारी निकायमा गएर एउटा काम गराउनु पर्यो भने कति पसिना चाहिँ नि झार्नुपर्छ, पसिनासँगै के के झार्नुपर्छ, के के झार्नुपर्छ सबैलाई थाहा छँदैछ। अब त्यो स्वीकृति लिनलाई फलामको चिउरा हुन्छ, त्यहाँ कि दल मिल्नु पर्यो, आफ्नो पार्टीको सदस्य सचिव या चाहिँ नि त्यहाँ एकदम हर्ताकर्तावाला चिनिया मान्छे हुनु पर्यो, कि पसिनासँगै सबै कुरा खल्ती सल्ती झार्ने मान्छे हुनु पर्यो, होइन भने त्यो स्वीकृति नै पाउँदैन। अनि ऐनले 4 वर्षमा आवधिक निर्वाचन गर भन्ने, अनि यताबाट स्वीकृति नदिने भएपछि कसरी उसले निर्वाचन गर्छ? अनि सङ्घ भनेको फेरि ऐनले के स्वीकारेछ भन्दा अटोनोमस बडी भनेर, स्पोर्ट्स अटोनोमी भनेर स्वीकारेछ। स्पोर्ट्स भनेको त एउटा चाहिँ स्वायत्त हो, उसको आफ्नो बडी छ, सङ्घ दर्ता छ, सङ्घको आफ्नो साधारण सभा छ, साधारण सभाले चाहिँ नि ऐन उसले परिवर्तन गर्न सक्छ। साधारण सभाले परिवर्तन नगरिकन सरकारकोले मात्र, परिषदले मात्र यो परिवर्तन गर भनेर हुँदैन, त्यो मिल्दैन विधि अनुसार, त्यो डेमोक्रेटिक कुरै होइन। तर हामी कहाँ यस्तो ढङ्गबाट चलाइएका छन्। त्यसो भएको हुनाले यो सङ्घहरूमा धेरै विवाद आउने, अनि समयमा निर्वाचन नगर्ने, आफ्नो मान्छे भएन, आफ्नो पार्टीको मान्छे भएन भने निर्वाचनको स्वीकृति नदिने, अनि 4 वर्ष नागेपछि अनि न्यु खोज्ने, तैँले किन चाहिँ नि निर्वाचन गरेनस् भन्ने, अनि त्यस्तै पऱ्यो भने सङ्घ विघटन भनेर अर्को सङ्घ चाहिँ नि बनाइदिने। अनि अन्तर्राष्ट्रिय मान्यता दिएको एउटा सङ्घ छ, अनि सरकारले अर्को बनाइदिन्छ, त्यसपछि अनि झगडा सुरु भएन, अनि मिल्नु पर्यो भन्छ क्या।
अनि यो ढङ्गबाट चाहिँ नि विवाद सिर्जना गर्दै जाने, मिल्नु पर्यो भन्दै जाने भयो भने अनि कहिले समाधान हुन्छ? कहिले पनि हुँदैन। त्यसो भएको हुनाले एउटा स्ट्यान्डर्ड नर्म्स, खेलकुदको जे नर्म्स छ त्यो कुरालाई हामीले चाहिँ स्थापित गरौँ, त्यहाँबाट चाहिँ सबै चलौँ। त्यसो भयो भने विवाद भन्ने कुरा नै हुँदैन। यो खालको बेथितिका कुराहरू अझै पनि हाम्रो खेलकुदको ऐनमा, खेलकुदको नियममा छ। यो कुरालाई करेक्सन नगर्ने हो भने खेलकुद चाहिँ नि जतिसुकै हामीले लगानी गरे पनि हुँदैन। एक त लगानी नै पुगेको छैन। आज तपाईँको भलिबलमा यहाँ हाम्रो राष्ट्रिय खेल भएको हुनाले खेल त सबै यहाँ चाहिँ त्यतिकै छ। भलिबल आफ्नो मेहनतमा यत्रो एउटा चाहिँ नि लिगहरू गरिरहेछ, नेसनल चाहिँ नि च्याम्पियनसिपहरू गरिरहेछ, त्यत्रो मेहनत गरेर बल्ल चाहिँ नि तपाईँको कहिलेकाहीँ इन्डियालाई जित्न सक्ने तहमा आयो नेपाल। यो सामान्य कुरा होइन नि। अरू खेलमा इन्डियालाई जित्ने कुरा र भलिबलमा इन्डियालाई जित्ने कुरा भनेको धेरै फरक कुरा हो। यो हामीले खेलको चाहिँ नि क्यारेक्टरलाई चाहिँ नि बुझ्नुपर्छ। फुटबलमा जित्ने कुरा पनि धेरै ठुलो कुरा हो, भलिबलमा जित्ने कुरा पनि धेरै ठुलो कुरा हो। तर आजसम्म पनि एउटा राष्ट्रिय खेल भनेर यत्रो सारा नेपालीले चाहिँ नि गौरव गर्ने खेलको रूपमा घोषणा गरेका छौँ। न आफ्नो एउटा कबड हल बनाउन सकेका छ, न जग्गा दिएछ, न कबड हल बनाइदिएछ। अनि भएको कबड हलमा खेल गर्दाखेरि मैले सुनेको छु कि अझ शुल्क चाहियो ले भनेर भन्छन् रे। थाहा छैन है हो कि होइन, यहाँ अध्यक्ष हुनुहुन्छ। खेल गर्दाखेरि उल्टो चाहिँ नि रेन्ट ल्याऊ हामीलाई भनेर भन्छन्। अनि कहाँबाट खेलको विकास हुन्छ हामी कहाँ? यो खालको अवस्था छ। यो कुराहरूलाई हामीले अन्त्य नगर्ने हो भने खेलको विकासको जति कुरा गरे पनि, जति भाषण गरे पनि त्यसको केही अर्थ छैन। त्यसैले एउटा बरु चाहिँ नि सरकारले खेलकुदको विकासको लागि के गर्नुपर्ने भन्ने कुराहरू बरु एउटा बृहत चाहिँ नि संवाद गरौँ न, त्यसको चाहिँ नि निष्कर्षलाई लिएर अनि गाइडलाइन बनाऊ। त्यसो भयो भने पनि एउटा चाहिँ नि कुरा हुनसक्छ। यहाँ त 10 थरीका मान्छे आउँछ, 10 थरीका सल्लाहकार भन्छन्, एउटाले एउटा कानमा भन्छ, अर्कोले अर्को कानमा हुन्छ। अब खेलकुदमै नलागेका मान्छेहरू त अलमल्ल पर्छन्। यो खालको चाहिँ नि स्थिति हो। त्यसो भएको हुनाले हामी सबैले खेलकुदलाई एउटा साँच्चीकै एउटा राष्ट्रको गौरव बढाउने, खेलको एउटा बहुआयामिक जुन चाहिँ नि एउटा महत्त्वका कुराहरूलाई चाहिँ नि हामीले यसलाई अगाडि बढाउने, नेपाली समाजले साँच्चीकै खेलकोबाट लाभ लिने, सबैलाई एउटा चाहिँ नि फिट बनाउने खालको एउटा चाहिँ नि अवस्था सिर्जना गर्नको लागि ओलम्पिकको चार्टरको अधीनमा रहेर खेलको जुन नर्म्स र भ्यालुजमा रहेर हामी सबैले एउटा आफ्नो पहल गरौँ। त्यसो भयो भने मलाई लाग्छ देशले एउटा चाहिँ निकास पाउँछ खेलकुदले। यसको मतलब मैले ओलम्पिक कमिटीको, अब मैले भन्दा यसले त आफ्नो कुरो पो गर्यो भने मैले आफ्नो कुरो गरेँ होइन, देशको विश्वले मानिरहेको खेलको विकासको जुन नियम छ त्यसको कुरा मात्र मैले गरेँ हुँ। यो हिसाबले हामी जान सक्यो भने साँच्चीकै खेलको विकास हुन सक्छ। म अब अरू समय लिन चाहिनँ, अलि बहकिँदै अलि लामै भयो जस्तो लाग्यो। फेरि पनि आज हामीले यो जुन चाहिँ नि यो साधारण सभा आयोजना गरेका छौँ, यसले अब हामी हाम्रो चाहिँ नि क्षमता र योग्यताले भ्याएसम्म हाम्रो संस्थालाई हामीले पारदर्शी गर्ने कुराहरूमा, हाम्रा कोचहरूलाई खेलाडीहरूलाई केन्द्रित गर्ने कुराहरूमा हामी बढी चाहिँ नि तल्लीन भएका छौँ। त्यसैको एउटा चाहिँ नि प्रमाणस्वरूप अहिले हामीले जुन साइनिङ सेरेमनी भनेर अस्ति यो आइओसी स्कलरसिप एसियन गेमलाई ओलम्पिकै स्रोतबाट दिने भनेर हामीले एसियन गेमको चाहिँ नि खेलाडीहरूलाई स्कलरसिप र अब बाँकी सङ्घहरूलाई पनि केही सपोर्ट गर्न सकिन्छ कि भनेर त्यसको लागि हामी लागिरहेका छौँ। जो स्कलरसिपमा नपरेका अरू खेलहरू छन् त्यो खेलहरूलाई पनि केही सपोर्ट गर्न सकिन्छ कि भनेर हामी पहल गरिरहेका छौँ। यसरी खेलाडीलाई नै इन्हान्स गर्ने कुरामा ओलम्पिक कमिटी को ध्यान केन्द्रित भएको छ। हामी त्यो अनुसार योजनाहरू चाहिँ नि अगाडि बढाउँदैछौँ। र म आज एउटा सुखद कुरा नै भन्नु पर्यो, खेलकुद क्षेत्रमा हाम्रा चाहिँ नि गौरवको व्यक्तित्वहरू भनेको हाम्रा खेलाडीहरू नै हुन्, हाम्रा ओलम्पियनहरू नै हुन् र नेपालले गौरवै गर्ने कुरा हामी ओलम्पिकमा धेरैले सहभागी गराउँछौँ। अब सहभागी गराउँदाखेरि त्यो एउटा नर्म्सको भित्र बसेर ओलम्पिकले सिफारिस गरेर सहभागी गराउँछौँ, तर नेपालले पहिलोपल्ट क्वालिफाइड भएर सहभागी गराउने व्यक्ति भनेको हाम्रो चाहिँ नि टेकोन्डोको सङ्गिना वैद्य हो। उहाँ यहाँ आउनुभएको छ र आज सुखद क्षण भन्नु पर्यो कि उहाँले यो धरती देखेको दिन पनि रहेछ। आज उहाँको चाहिँ नि जन्मदिन पनि परेको छ।
म यो अवसरमा यो हाम्रो साधारण सभाको तर्फबाट नै, सबैको तर्फबाट, व्यक्तिगत तर्फबाट सङ्गिना वैद्यको उत्तरोत्तर प्रगतिको लागि, सुस्वास्थ्यको लागि हार्दिक शुभकामना दिन चाहन्छु। ह्याप्पी बर्थडे सबैले एकपल्ट ताली बजाउनु। र अन्तमा फेरि पनि एकपल्ट यो हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रमको चाहिँ नि लाई सफल बनाइदिनु भयो। यसको लागि म सबैलाई, हाम्रा आमन्त्रित अतिथि महानुभावहरू र सबै साधारण सभा सदस्यहरू, पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, अन्य आमन्त्रित महानुभावहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रो चाहिँ सबै तयारीका कुराहरू हाम्रा ओलम्पिक कमिटीका कर्मचारी साथीहरूले गर्नुभएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। केही छिटफुट तलमाथि भए पनि हामी एउटा राम्रो गर्नको लागि अगाडि बढिरहेका छौँ। आगामी दिनमा अझ थप व्यवस्थित भएर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वाससहित यहाँहरू सबैलाई फेरि एकपल्ट हार्दिक धन्यवादसहित आजको यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।